प्रिय मित्रहरू, जिन्दगीको सबैभन्दा ठुलो मित्र तपाई आफै हो र सबैभन्दा ठुलो शत्रु पनि तपाई आफै हो। हामी सबैको जीवन यात्रा एकदमै अनौठो छ। यस यात्रामा चुनौती, सङ्घर्ष र अप्ठ्याराहरू पनि आउँछन्, तर ती चुनौतीहरूलाई परास्त गर्दै अघि बढ्न सकियो भने सफलता अवश्य मिल्छ। साथीहरू, सफलता कुनै ठुलो चमत्कार होइन। यो तपाईँको मेहनत, धैर्यता र सकारात्मक सोचको परिणाम हो। कहिलेकाहीँ असफलताले हामीलाई निराश बनाउँछ, तर याद राख्नुहोस्, असफलता नै सफलता प्राप्त गर्ने मार्गमा ठुलो पाठ हो। सफलता कहिले अन्तिम हुँदैन र असफलता कहिले घातक हुँदैन। तपाईँले आफ्नो लक्ष्यप्रति अटल रहनुभयो भने संसारको कुनै शक्तिले तपाईँलाई रोक्न सक्दैन। हामीलाई प्रेरणा दिने उदाहरणहरू धेरै छन्। सोच्नुहोस्, संसारका ठुला व्यक्ति कहिल्यै सजिलो बाटोमा हिँडेका छैनन्। उनीहरूले पनि सङ्घर्ष गरे, धेरैचोटि असफल भए, तर उनीहरूको आत्मविश्वास र लगनशीलताले उनीहरूलाई शिखरमा पुर्यायो। त्यसैले साथीहरू, कहिले हार नमान्नुहोस्, आफ्नो सपनालाई पछ्याउनुहोस्। आज तपाईँले गरेको मेहनत भोलिको सफलताको आधार हुनेछ। तपाईँमा अद्भुत क्षमता छ, त्यसलाई पहिचान गर्नुहोस्, आत्मविश्वास बढाउनुहोस् र आफ्नो सपना पुरा गर्न कुनै कसर नराख्नुहोस्। जसरी सूर्य बादल पछाडि पनि चम्किरहेको हुन्छ, त्यसरी नै तपाईँको सफलताको समय पनि आउनेछ। त्यसैले सकारात्मक सोच राख्दै अघि बढ्नुहोस्, जीवनको हरेक क्षणलाई अर्थपूर्ण बनाउनुहोस्। साथीहरू, सफलता प्राप्त गर्न कुनै एउटा मात्र उपाय हुँदैन। सफलताका लागि सही सोच, योजना र निरन्तर परिश्रमको आवश्यकता पर्छ। आउनुहोस्, केही उदाहरणहरूद्वारा यसलाई स्पष्ट पारौँ। नम्बर 1, स्पष्ट लक्ष्य बनाउनुहोस्। आफ्नो जीवनमा के हासिल गर्न चाहनुहुन्छ भन्ने स्पष्ट हुनुहोस्। लक्ष्यलाई साना चरणहरूमा विभाजन गरी काम गर्नुहोस्। याद राख्नुहोस्, तपाईँले आज देख्नुभएको भोलि नै तपाईँको भोलि हुनेछ। नम्बर 2, समयको सही सदुपयोग गर्नुहोस्। लक्ष्य प्राप्तिका लागि समय सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। अनावश्यक गतिविधिमा समय खेर फाल्नुको सट्टा आफ्नो लक्ष्यप्रति केन्द्रित हुनुहोस्। नम्बर 3, निरन्तर सिक्दै गर्नुहोस्। नयाँ कुरा सिक्न सधैँ तयार रहनुहोस्। ज्ञानको खोजीमा रहनुहोस्, किताब पढ्नुहोस्, अनुभवबाट सिक्नुहोस्। नम्बर 4, आफ्नो कमजोरी सुधार गर्नुहोस्। आत्ममूल्याङ्कन गर्दै आफ्नो कमजोरी चिन्नुहोस्, ती सुधार गर्दै अघि बढ्नुहोस्। नम्बर 5, आत्मविश्वास र सकारात्मक सोच राख्नुहोस्। चुनौतीहरूलाई अवसरको रूपमा हेर्नुहोस्। असफलताबाट डराउने होइन, त्यसलाई सिकाइको माध्यम बनाउनुहोस्। नम्बर 6, सही मानिसहरूसँग सम्बन्ध बनाउनुहोस्। प्रेरणादायी र सकारात्मक व्यक्तिहरूसँग सम्पर्क राख्नुहोस्। राम्रो सल्लाह र मार्गदर्शनका लागि योग्य व्यक्तिहरूको सान्निध्य खोज्नुहोस्। नम्बर 7, अनुशासित रहनुहोस्। दैनिक योजना बनाउनुहोस् र त्यसअनुसार काम गर्नुहोस्। आलस्य र नैराश्य त्यागेर अनुशासित जीवनशैली अपनाउनुहोस्। नम्बर 8, आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोस्। स्वस्थ शरीर र मस्तिष्कले मात्र उत्कृष्ट प्रदर्शन गर्छ। व्यायाम, सन्तुलित आहार र पर्याप्त निन्द्रालाई प्राथमिकता दिनुहोस्। नम्बर 9, प्रतिक्रियालाई सकारात्मक लिनुहोस्। तपाईँको कामप्रति अरूले दिएका सुझावलाई खुलेर स्वीकार गर्नुहोस्। आलोचनालाई सुधार गर्दै अगाडि बढ्नुहोस्। अन्तिम अथवा नम्बर 10, निरन्तरता र धैर्यता राख्नुहोस्। साथीहरू, सफलता एकै रातमा प्राप्त हुँदैन। निरन्तरता, मेहनत र धैर्यता राख्दा मात्र तपाईँले ठुलो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। साथीहरू, जीवनमा सफलता तपाईँको सोच, प्रयास र दृढताको परिणाम हो। यी उपायहरूलाई आत्मसात गरेर दृढताका साथ अघि बढ्नुहोस्। र साथीहरू, अहिलेसम्म पनि यो भिडियोलाई हेर्नुहुने तपाईँलाई बधाई छ। तपाईँको सफलता निश्चित छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै यस भिडियोले तपाईँलाई केही मद्दत पुर्यायो भने लाइक गरी साथीहरूलाई सेयर समेत गर्नुहोला।